तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
के हो लाल कान्छी, चाकमा घाम आइसक्यो, भर्खर कुखुरा छोडिँदैछ त।
बेलुका ढिलो सुतियो कि त्यही भएर नि।
अब बिहे नगरेको मान्छेहरू त बेलैमा पो सुत्नु पर्छ त।
बस्नु नि।
होइन हौ लाल कान्छी, के पो गर्दैछौ हौ?
सरसफाइ पो गर्दै हो।
ए हौ, कुखुरा सुताइछ कि क्या हौ? अघि पो आइरहेछस् त हौ केटा।
होइन हौ दाजु, आज रातभरि बुढाबुढी सुतेकै छौँ हौ। नानी बिराम भएर अरे नि आधा रातमा फेदाङमा खोजेर ल्याएर फलाकेर भर्खर अलिक सन्चो भएर यहाँ आएर बसेको हो।
हौ नयाँ नयाँ पो देख्छु त हौ, कहिले किनेछौ?
नयाँ हौ दाजु, मैतेले पो पठाइदिएर यसो लाएर निस्केको नि।
होइन, मैते भनेको को पो?
मेरो सालो केटो हो, मैतीमा जन्मेर मैते नाम राखिदिएको अरे। कतारबाट कहिले कहिले आउँदा एउटा एउटा चिज त ल्याइदिन्छ हौ।
लाल कान्छी दिदीको यहाँ एक ट्रक रक्सी चाहिँ बजार जानु पर्यो, तर पारेको छ कि छैन, कहिले त सकि पो हाल्छ।
दाजु त अलिक चट्टाचुट्टा भएर हिँडेर होला, ठिकै देख्छु। यो जाँठो जारेवाल काहीँलाई के भएको? माथि अरे पातालको रूप जस्तो स्याङस्याङती भएर हिँड्छ, नुहाइधुवाइ पनि छैन। अरे कहीँ नि छ कुमार?
ए तल पुगेर आएको हो दाजु।
अनि अब त लाल कान्छीको कुखुरा पनि छैन।
म त त्यस्तो काम गर्न छोडेको हो दाजु, अस्ति कछाड बसेदेखि म त काबु पो भएँ।
हौ घिउ कुमार भाइ, एकछिन बसेर जाऊ न अनि।
आनन्द नबस्ने हौ दिदी, आज अलि हतार छ।
बसेर गएको भए हुन्थ्यो।
अब चाहिँ केटाहरू लाइनमा आउनु खोज्दै रहेछ है।
लाइनमा आउनु पर्छ नि अब त।
औ कुमार,
है
के गर्दैछौ?
ए त्यसै हो दाजु, के गर्नु र, घरमै छु।
घरमै छस्? खै पिरा then हौ।
खै पिरा पनि बुन्ने मान्छे नभएपछि के भन्नु र हौ दाजु।
अनि आफैले बुन्दा चाहिँ हात भाँची जान्छ है।
खै साह्रो पारा आउँदैन पो गुन्द्री यो पिरा बुन्नु दाजु।
अब बुन्नु थाल्यो गर्नु थाल्यो भने पो आउँछ त, अनि नगरी कहाँ आउँछ अनि? के हो यो घरहरू, के हो यस्तो जम्मै थ्याङ थ्याङ के बिजोग गरी बसेको यो केटा? यसो अलिक चटक चटिक लिप्नु गर्नु छैन खालि।
खै गर्नु त गरेको, यो चेलीबेटी बाउ आमा भएको जस्तो नहुँदो रहेछ, एक्लै छोरा मान्छे मात्रै भएपछि हो दाजु।
अब बाबा आमा चेलीबेटी छैन भनेर अनि बिजोग यसरी बस्नु त हुँदैन त हौ। अनि के छ तेरो काम आज?
आज त काम त साह्रै छैन, तर मौली जाउँ कि भनेको हो दाजु।
खालि मौली मौली भन्दा कति दिन बस्छस् हौ मौली? एक दिन पो राम्रो, दुई दिन पो राम्रो, जहिले तहिले अनि डुली हिँडेर अर्काको घरमा जाँदै बसेर हुन्छ?
खै म त यो गाउँमा बस्नु मनै पर्दैन हो दाजु। अब जहाँ निस्क्यो त्यहीँ कुखुरा चोर्लो बनढाडे मात्रै भन्छ। म त एक दुई दिन मौली गएर यसो मन भुलाउँ भनेर जानु आँटेको।
अब कामै त्यस्तै गरिस् त, अनि काम बिगारेपछि त भन्छ नि। अब त्यो बितेको कुरा छोडिदे, अब त्यो जे हुनुभयो भइसक्यो, अब गल्ती तिमीहरू स्वीकारिसक्यो, पञ्च भलाद्मीले तिमीहरूलाई माफी दिइसक्यो, अब सक्यो, त्यो कुरै नगर।
अन्त हौ दाजु, यो कहिले कहिले त दिमाग पनि के हुन्छ हुन्छ कि अब नगर्नुपर्ने गल्तीहरू गरिएछ नि हो।
लु तेरो काम छैन भने लाल कान्छीको भारी यसपालि धेरै छ, एक्लै उठाउँदिनँ होला, जाउँ मलाई सघा आज।
होइन दाजु, आज चाहिँ भ्याउँदिनँ कि, बरु अर्कोचोटि सघाउँला न। आज चाहिँ म मौली जानु पऱ्यो भनेर।
जा तेरो मौली जहिले तहिले मौली जा, डुली हिँड, तँलाई त्यतिकै पुग्छ।
होइन दाजु, अघि तल म पनि डुल्नु गएको थिएँ कि, घुमाउने माइला दाजु र नासपाती दाजुले त त्यो झारीवालकालाई के भएको, उसको दारी झुम्का पनि नकाटी याङबेनको रुख जस्तो भइन्छ भन्दै कुरा गर्दै थियो त।
त्यस्तै हौ, भालेको अनुहार परेर त्यो काका काका गर्नेको जस्तो बेहोरा उनीहरूले अर्काको कुरा काटिहिँड्नु बाहेक के सिक जानेको छ र?
होइन सची दाजु, तपाईँलाई चाहिँ किन त्यो याङबेनको रुख चाहिँ भनेको?
उसलाई न उल्टो पुच्छर भएको भण्डारी काम सघा भन्दा त सघाउँदैन, अनेक कुराहरू सुनाइबस्। गयौँ।
होइन हौ माइला, सरसफाइ गरिँदैछ के हो? आइया,
अँ हौ अन्तरे यहाँ बाजे बोजूको फलैचा पो यसो झारले छोपेछ र हौ। हौ अन्तरे बा जहिले सिक्देम संसारी संसारी सिक्देम, कहिलेकाहीँ त वाक्क लाग्दैन हौ।
के गर्नु हो माइला, अब अरूले हेर्दाखेरि पैसाको लागि धाएको भन्छ होला, तर त्यस्तो होइन। म चाहिँ अब शिक्षाको लागि मैले जानेको, मैले पाएको ज्ञान अरूलाई बाँड्नु पाउँदाखेरि साह्रै खुसी लाग्छ। अनि त्यो ठाउँको बालबच्चाहरू, त्यो ठाउँको सबै मान्छेहरूको आँखा खोलिदिनु पायो भनेदेखि साह्रै खुसी लाग्छ। त्यही भएर त्यस्तो मलाई वाक्क चाहिँ लाग्दैन हौ माइला। अनि एउटा कुरो माइला, यो हाम्रो गाउँमा पनि एउटा स्कुल चाहिँ हुनु साह्रै आवश्यक छ हौ। अब बर्खा मासमा त्यहाँ खोला छ होइन, अब यताको नानीहरू त्यो खोलाको कारणले पनि होला स्कुल कोही जाँदैनन्, हेर्नु न। अनि यो ठाउँमा एउटा स्कुल भएदेखि चाहिँ साह्रै राम्रो हुन्थ्यो। मिलेर स्कुल खोल्ने काम चाहिँ गर्नुपर्छ है माइला।
हौ साह्रै मनको कुरा गऱ्यो हो अन्तरे, मलाई पनि लागिरहेको छ हो। अब दुई चार पैसा यसो कमाइएको छ होइन, यसो लगानी गर्नु पायो भने म चाहिँ एकदम मेरो समर्थन छ है लु।
ल खुसीको कुरा हो माइला, साह्रै गर्व लाग्यो माइलाले यस्तो कुरा गरेको सुन्दाखेरि।
होइन, राम्रो कुरामा त सधैँ साथ दिनुपर्छ नि हौ। हौ अनि
ओहो माइला, ऊ त्यहाँ नै हेरौँ त।
आर हौ ढुक्क।
कुरो पो रहेछ नि, ग्याटिस चाहिँ लिएर आउनु पर्ने थियो नि हौ। आज नल्याइ आएछु हौ। हट्टेरिका,
कस्तो ग्याटिसको कुरा गरेको मैले होइन, त्यो ढुकुर कति मजाले जोडी मिलिएर बसिरहेछ। माइलालाई पनि जोडीको साह्रै आवश्यक छ है। अब आज भरे भन्दै हाम्रो जिन्दगी त अब दिनदिनै बित्दै जान्छ। अब फेरि गाउँघरमा बिहे नगर्दाखेरि बालबच्चा भएन भने पनि निसन्तान भयो भन्छन्। ल माइला, यसपालि चाहिँ जसरी पनि आँट गर्नु है।
कुरो त ठिकै हो अन्तरे, तर अझै एक दुई छुट्टी त भ्याउँछु कि जस्तो पो लाग्छ हौ।
एक दुई छुट्टी भन्दा माइला कपाल फुलेर दाली फुलेर बुढो होइन्छ त हौ।
ठिकै छ, यो कुरो पनि गर्दै गर्नुपर्छ होइन। आज त छिट्टै आइएछ त हौ।
अनि आज शुक्रबार हो नि त माइला, त्यो पनि थाहा छैन हो नि।
हौ शुक्रबार पो त नि आज त।
अनि
अनि हाम्रो लाल कान्छीकोमा भेट्ने कुरा। अरे लु जानुपर्छ है।
ए हुन्छ नि माइला, म घर पुग्छु है, अनि यसो कपडा सपडा फेरेर त्यहाँ गाईबस्तुलाई घाँस पानी गरेर राखेर म आउँछु नि।
लु म त अब
ल ल माइला,
ल ल म त यी यतै पो अब लाग्ने। यी
ल ल माइला, ल म लाग्छु।
लु आउनु चाहिँ जसरी पनि आउनु पर्यो है।
ल ल हुन्छ माइला, हुन्छ ल हस्।
ल
हौ यो कुमार, अनि रुपी जस्तो पुरा कपाल यसो यसो गर्दै बनिँदैछस् त कहाँ जानु आँटिस?
मौली जानु आँटेको म त। तैँले गर्दा यो गाउँमा अनुहार देखाउन सकिँदैन, सबैले उल्टो पुछार भएको बन्डाडे र सन्डाडे भन्छ।
अनि कुखुरा चोरेपछि चाहिँ सबैले उल्टो पुछार भएको बन्डारै नभनेर तँलाई कसले चाहिँ श्रीपेच भएको राजा भन्छ है?
हान हाम्रो लिम्बुवान बस्तीमा हामी लिम्बूहरू राजा नै त हो त हौ। हामीले त्यत्रो पुर्खाहरूले अनि 200-300 वर्ष राज गरेको तँलाई थाहा छैन?
तँलाई चाहिँ कसले राजा भन्छ हौ?
अहिले तेरो अनुहार चाकमा, तेरो चाक चाहिँ अनुहारमा पुग्ने गरी फेरि लत्तीले भेट्छस् है।
अहिले त यो छस् त, अनि बोलाउँदा पनि हौ गगुने भन्दै बोलाउँछस्। अब मेरो अनुहार कतै चाकमा पुग्यो भने त यसरी बोलाउँछस् होला, हौ गगुने भनेर बोलाउँछस् होला नि। बजिया बढ्नु जान्दैन, आरिस गरी बस्छ। हे लु धेरै नकर, आज शुक्रबार हो कि, लालकान्छीकोमा जाउँ न, मामालाई नचा, त्यहाँ नासपाते अन्तरे सबै भेला भएर रमाइलो गर्नुपर्छ कि आज जाउँ।
अरे आज साँच्चै शुक्रबार त नि।
अनि नजा, लुगा फेरेर आइज न जाउँ।
ए साँच्ची लु म लुगा फेर्छु ल।
ल।
हौ केटा
हजुर हजुर,
आइपुगेको?
यो नि हौ दाजु।
हौ भारी त दरै ल्याइस क्या हौ।
अरे घिउकुमार जाँठोलाई सघान हौ धेरै छ भनेको, म जान्छु र कता भन्नु थाल्यो।
त्यो केटोको त्यति भर छैन हौ। के लाल कान्छीको भारी ल्याएको?
अनि दाजु अस्तिदेखि भन्दै थियो, अनि अब फेरि एकैचोटि उठाउनु भनेर ल्याएको, धेर भएछ हौ।
ए अनि त्यही जिरी पुगेर आउँदा पनि दुई दुई जोर लुगा बोक्नुपर्छ?
हौ के भन्नुहुन्छ हौ दाजु, अब भारी बोकेको पैसाले किनेको जतन त गर्नु पर्यो नि हौ दाजु।
आम्मामा, कसैले नकिनेको लुगा किनेछस् है, त्यस्तो जतन गर्नुपर्ने।
हौ के चाहिँ भन्नुहुन्छ हौ दाजु, तपाईँ पो परदेश जानुभयो र याङटन नै कमाएर ल्याउनु भएको छ। अब आफू त परदेश जाउँ भन्दा पनि पढाइ लेखाइ छैन, के गर्नु, पैसा अलिक ऋण छौ खोजी हिँडे, कसैले पनि पत्याएन, के गर्नु, औँठा छाप पर्यो। अब परदेश जाउँ भन्दा घरमा फेरि बिरामी आमालाई दबाई खुवाउनै पर्छ। अब आफै मात्रै दाजु, अब के गर्नु, दुःख सुख यस्तै छ, अब भनेर कसलाई भन्नु, गाह्रो छ दाजु।
यस्तै हो केटा, दुःख सुख भनेको जिन्दगीमा हुँदै गर्छ। हिँड केटा, आज त शुक्रबार पो त हौ, लाल कान्छीकोमा रमाइलो गर्नुपर्छ। भर्खरै हाम्रो अन्तरे पनि भेट भएको थियो, ऊ घर पुगेर आउँछु भनेको छ।
ए हो दाजु, यो चाहिँ बोकिदिनु ल।
ल मरिलानु केही छैन केटा, यस्तै हो।
तम्बरै खोलाको छाल
अँ हुन्छ, यतै राख्नु न। साँच्चै मैले भनेको कुरा सुनायौ त?
सुनाए अबदेखि उधारो नदिने रे।
ए ल ल ल, भित्रै लगौँ न ल।
के गर्नु यो भित्रै यसो त
ए सकिन्छ होला नि।
यता ए लु सघाउनु न,
ए हौ ल
लु यही राखिदिनु ल। हुन्छ लु बस्नु नि।
खोइ एक बट्टुको जाँड बना त, साह्रो तिर्खा लाग्यो।
आएर चाक बिसाउनु पाएको छैन, झाड माग्छौ त। लाल कान्छीको मेलो सक्देऊ त?
छैन, अलिकति बाँकी छ।
2-3 दिन भइसकिसक्यो त, पैसा दिएन?
के को दिन्छ पैसा? अस्ति माइती जाँदा 4 बोतल रक्सी लगेको बिर्सिस?
2-4 दिन जोतेको 4 बोतल रक्सीमै छिन्छ त, अलिकलिक पौधार त हुनुपर्ने।
अब कहिलेकाहीँ साथीभाइ भेला भइन्छ, थोरै त खानु पर्यो नि हो नि।
खिसे रहेछ।
यसले जाँड देला जस्तो छैन हो।
अब फेरि कता हिँडेको रात पर्ने बेलामा? बरु त्यतै बस्नु नि।
मास्टर भएर अलिक राम्रो त लुगा लगाएर हिँड्नु हौ बिहान दीक्षा।
ए के भन्नु हौ साली, लिम्बुनी बिहा गरिरहेछ, कहिले यतातिर टाल्नुपर्छ कहिले यतातिर टाल्नु, टाल्दा टाल्दा दिदीको म त यहाँ हत्तु, म फाटे पनि दिदी राम्रो होस् न। साली मलाई चाहिँ म त अलिक पस्दैन हौ, केही छ भने यसो दिनु न सित।
ओहो दाजु अघि नै पो आइपुग्नु भएको,
अरे केटाहरू ल ल बस है बस।
हामी त भर्खर पो आउँदैछौँ हौ।
के खाने हौ केटा?
रक्सी नै खानु होला हौ।
लु त लाल कान्छी केटाहरूलाई रक्सी दिउँ।
रक्सी नै पो खान्छौ?
रक्सी नै खाइदिनु।
म लिएँ है।
अरे लु न, अरे लु अरे
अन्तरे दाजु हामी त अघिदेखि नै पो हो।
हौ दाजु, अब यो भएपछि त्यत्तिकै रमाइलो भइहाल्ने भयो है। अब हामी सबैजना भेला भइरहेछौँ, अझै रमाइलो हुने भयो। अब अझै रमाइलो गर्नको लागि त गीत गाउनु पर्यो होला नि त है।
अरे हिजो थिएँ नि।
ल
लु है लु
अन्तरे दाजु
लु नानी लु
म सुरु गरौँ त? सुरु गरौँ म?
गर केटा।
ल।
परदेशी परदेशी जाना नहीं मुझे छोड़ के, मुझे छोड़ के, परदेशी परदेशी जाना नहीं।
हे तेरी, यो गोगुनी के भएको? आफ्नो अनुहारमा आफै थुक्दैछ हेर्नु।
त्यही त
यो पिज्जा बर्गर खाएर के हुँदैन त भाइ, गुन्द्रुक ढिँडो कति मिठो हुन्छ, अर्ग्यानिक गीत पो गाउनुपर्छ, यो अरूको गीत गाएर हुन्छ कहीँ? ठिक यो भएन हौ
हो
ठिक गऱ्यो अन्तरेले।
अन्तरे दाजुको कुरा चाहिँ सही लाग्यो।
है।
अनि आफ्नै गाउँघरमा बसेर के को तरदेशी र परदेशी,
त्यही त
अब हाम्रै पो गाउनुपर्छ त।
सोच है केटा।
दिउँ
ए ओ रिलो ए ए तु तुगेन गर ए ए तुम।
अरे हौ नासपाते कति ढिलो आएको त अनि?
अरे खै लागि झिल्के घोडामा।
बस जाऊ।
अरे दाजु लु तपाईँ आएपछि त अरे लु ख्याली जाओस् न हो।
लु त यसको ख्याली
ल एउटा चाहिँ ल
अब स्वर अलिक पुग्दैन होला लाल कान्छी खै यसो।
खत्रै हुन्छ हौ। यो बाहिर ए ए अरे लु एक
अघि 4 बोतल भइसकेको छ।
आऊ 4 बोतल होस् कि 12 बोतल होस् न हौ, हाम्रो माइला दाजु अनि अन्तरे दाजु भएपछि जिन्दाबाद।
अनि
लु
मेरो पनि मास्टरको भए पनि जागिर छ नि।
हुँदैन हौ।
अब प्रत्येक शुक्रबार यस्तै होस् है।
ठिक छ ठिक छ।
लु
हो
जुठो लाएँ है मैले।
लु लु लु
अरे लु
ल ठकाउनु पर्ने ठक्काइहालेँ नि, यो त के पो।
स्टिल हौ दाजु।
हौ मिल्छ मिल्छ मिल्छ।
Style style.
हाम्रो घिउको मार टल्ला परिहाल्छ त, अलिकति खानु।
अरे
अब दाजुको ख्याली सुरु हुन आँटेको छ, टल्ला त पर्नै पर्छ।
हो हो कहाँ त्यो?
लु त हौ नासपाते।
लु दाजु
यसले राम्रो गाउँछ।
ए उत्तरै बोल्छ सोह्रै खम्बुवान, सत्रै थुम थिति दसैँ लिम्बुवान। ए दस लिम्बुवान लाजे याक्थुङ देन्लो, कङपान्हा कुच्चारो खेदा मेल्लो।
कडै आयो हौ।
नासपात्यो ख्यालीले चाहिँ चस्स मुटुमै हान्यो। गीत सङ्गीत भनेको नि यस्तो हुनुपर्छ, जहाँ हामी जन्म्यौँ, जहाँ हुर्क्यौँ, त्यही ठाउँको सबै कुरा राम्रो हुन्छ। अब म पनि गाउँछु एउटा।
अरे लु त
अनि लु
सुनौ त,
काइलाको पनि खत्रै हो नि जमराको।
अन्तरे दाजु
अब
यहाँ पनि अलिकति
सुरु दाजु, अन्तरे दाजु सुरु।
गोगुने सुन्नु है, गीत भनेको यस्तो हुनुपर्छ जसले मान्छेको मनमुटु छेड्नुपर्छ है। सङ्गीत भनेको यस्तो हो नि, बिरामीहरू निको हुन्छ। हाम्रो सङ्गीत यस्तो सुन्नु, त्यो परदेशी सरदेशी त फाल्टै कुरा, यस्तो क्या।
हो हो
उफ, गर्मी पनि भयो।
सुरु अन्तरे दाजु।
ल सिकारी दाइले सिकारै मार्यो, हातैमा लैलै तिर्बोकी रेलीमै धागो, यति राम्रो जोभन मै झाल्यो कागो,
सिकारै हातैमा तिर्बो रेलैमै धागो एनी राम्रो जोबन मै गो
हर्रै
यति राम्रो जोभन मै झाल्यो कागो,
यति राम्रो जोबन मै झाल्यो गो।
स्याबास।
जिन्दगी हाम्रो खेलै राम्रो,
हाम्रो हाँस खेलै राम्रो के बस्छौ लैलै पिरबो रेलीमै धागो यति राम्रो जोबन मै झाल्यो गो यति राम्रो जोबन मै झाल्यो कागो।
लैलै तिर्बोकी रेलीमै धागो, यति राम्रो जोभन मै झाल्यो कागो, यति राम्रो जोभन मै झाल्यो कागो। हामी त आङछुङको माया लाङछुङको, हामी त आङछुङको माया लाङछुङको।
आङछुङको माया लाङछुङको आङछुङको माया लाङछुङको।
दाजु यो कुन खालको डान्स हो यस्तो?
अब मैले नाच देखेको भनेकै च्याब्रुङ नाच र त्यही झाँक्री नाच त भने अब नाचे त्यही जानेको छु।
ए हिँड्न गर्न, ए हिँड्न छिटो
एकछिन बस्नु, यहाँ यति रमाइलो हुँदैछ।
हिँड,
मलाई त पुग्यो होला हौ।
आइज छिटो, आइज न छिटो।
अलिक यो जाँडहरू
ए रक्सी फेरि थपनी आएको पो।
यता
जम्मा जम्मा थप्नु अनि कैलालाई चाहिँ के गर्नु लाल कान्छी,
ए दुईजना गइ।
अलिकति त खाउँ न हो अब।
होल
नगर्न हौ, भेना त्यत्रो जागिरी छ काइँलाले।
खाऊ है आजको दिन छँदैछ है, म छु।
ल अब माइला दाजुबाट पनि जाओस् न हौ, होइन अन्तर दाजु?
हो सही सही बात छ।
यति भइसकेपछि माइला दाजुबाट, नासपाते दाजु, माइला दाजुबाट पनि जाओस् न होइन?
राम्रो पो गाउँछ है दाजु त।
अनि लु दाजु।
अब फुर्काइहाल्यो केटाहरूले।
क्लासिकल पो गाउँछ अरे उसले त।
के क्लासिकल
अरे हौ आपत्तो पारे त केटाहरूले। सुन्ने हो त गीत, सुन्ने हो?
नासपाते दाजु क्लासिकल।
हेर साथी हो, गीत भनेको चाहिँ कानबाट बस्ने अनि मनमा बस्ने हुनुपर्छ है। सुन है केटा, यो सम्झिने मन छ म बिर्सुँ सोरी, तिमी नै भनिदेऊ ए जाने नि ठुरी। अर्को पनि,
ल
सिरियामाको जाडोमा पनि बे फुल्दछ फुल विश्वासको।
माइलाको स्वर चाहिँ खतरा हो नि, तर अलिकति नि माइला फेदाङतिर गयो क्या।
अरे हर केटा हो।
होइन। ओइ बुढा उठ न, चाइले सुत्ने बेला खोज्नुपर्ने, घरमा नानी एक्लै छ। अन्तरे दाजु पो जङ्गली मान्छे, महिला दाजुले यसरी कमाएर ल्याएको छ, उनीहरूसँग दाजी रहन्छ।
बर्खा मासमा तिर्नु दिएन हौ, पुसमा गर।
दिदी राम्ररी लानु है।
ल ल।
Sauni, how much I pay?
हाउमा साउमा छैन हौ कान्छी, कति पो भयो हाम्रो?
2020 पुग्यो भेना।
Only 2020। I pay,
No, no, I pay.
I pay. म पनि सरकारी जागिर भएको मान्छे हो कि, I pay,
No, I pay.
I pay.
No, I pay.
आइपे साइपे जान्दिनँ, छिटो हिम्पे। दुईजनाले मिलेर तिर्नु है।
माइला बरु आफै तिरौँ न त ल।
ठिक छ, तर 1020 म दिन्छु।
ओके माइला ओके। अब मेरो त सरकारी जागिर, माइला त विदेशबाट कमाएर लिएको पैसा के छ र ल दिनु मेरो सालीलाई।
ल आहा, ल त्यो ल्याउ त लाल कान्छी।
माइला
अरे यो त अघि गएछ त। लुट। ओ अरे हुन्छ सुतेर लु जाउँ।
कान्छी साह्रै रात परेछ हौ, मेरो घुँडा ठोक्यो भने दिदीले मार्छ, डर छैन, देऊ न।
भइहाल्छ नि हौ भेना, म हेर्छु है यहाँ भेना।